इंग्ल्याण्डले विश्वकप नजितेको दशकौँ भइसक्यो र यसपल्ट उसलाई विश्वकप उपाधिको बलियो दावेदार मानिँदैछ। नमस्कार, शिलापत्र किक अफ 2026मा तपाईँलाई स्वागत छ। म हुँ नवराज कुँवर। आज हामी कुरा गर्नेछौँ टिम इंग्ल्याण्डको वर्ल्ड कप जर्नीको बारेमा। विश्वविख्यात डेटा एनालिसिस कम्पनी ओप्टाले इंग्ल्याण्डलाई विश्वकप जित्न सक्ने टप 3 नेसन्समा राखेको छ। यो भनेको वर्तमान विश्व च्याम्पियन अर्जेन्टिनाभन्दा पनि माथि हो। ओप्टाको वर्ल्ड कप प्रेडिक्सन के आधारमा गरिन्छ, विगतमा कति मिलेको छ भनेर पनि हामी चर्चा गर्नेछौँ। योभन्दा अगाडि इंग्ल्याण्ड यसरी च्याम्पियन बन्न सक्छ भनेर विश्वव्यापी खेलकुद मिडिया ESPNले पनि देखाएको एउटा सम्भावित सिनारियोमा हामी छलफल गर्नेछौँ। विश्वकप टुर्नामेन्ट भनेकै खतराले भरिएका चरणहरू, रोचक भिडन्तहरू र विश्वकपलाई परिभाषित गर्ने ठुल्ठुला टिमबीचका खेलहरू नै हुन्। यही प्रतियोगिताको आफ्नो समूहमा इंग्ल्याण्डले कस्तो प्रदर्शन गर्छ अनि अरू प्रमुख दावेदार टोलीहरूको नतिजा कस्तो आउँछ भन्ने कुरामा धेरै कुरा निर्भर हुनेछ। ह्यारी केनको टिम इंग्ल्याण्ड समूह एलमा परेको छ। यो समूह टप गरेमा उसले अरू के कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ त? ऊ टपमा पर्न सकेन भने अवस्था कति फरक हुन्छ? यो भिडियोमा हामी सपना जस्तो लाग्ने यात्रादेखि सम्भावित हार्ड ड्रसम्म इंग्ल्याण्डको विश्वकप जित्ने बाटो कसरी अघि बढ्न सक्छ भनेर विश्लेषण गर्नेछौँ। यसका लागि हामीले अघि पनि मैले भने ESPN को सहयोग लिएका छौँ। इंग्ल्याण्डले समूह एलमा कुन कुन टिमसँग खेल्छ त? पहिला यो हेरौँ। 17 जुन बुधबार इंग्ल्याण्डले लुका मोड्रिचको टिम क्रोएसिया विरुद्ध खेल्नेछ। 23 जुन मङ्गलबार इंग्ल्याण्डले लेस्टर सिटीका फरवार्ड जोर्डन अयुको टिम घाना विरुद्ध खेल्नेछ र 27 जुन शनिबार इंग्ल्याण्डले पनामा विरुद्ध खेल्नेछ। खेल तालिका हेर्दा विश्वकपमा इंग्ल्याण्डको समूहलाई समग्र कठिनाइको हिसाबले मध्यम मान्न सकिन्छ। यो धेरै सजिलो पनि होइन र पारै गर्न नसकिने कठिन समूह पनि होइन। इंग्ल्याण्ड रहेको ग्रुप अरू ग्रुप जतिको डिप पनि छैन, तर यो समूहमा फिफा वरीयताका शीर्ष 11 भित्रका दुईवटा टोलीहरू छन्। यस्तै खालको अर्को ग्रुप सी हो, जसमा ब्राजिलसहित मोरक्को र स्कटल्यान्ड छन्। इंग्ल्याण्डको समूहमा रहेको क्रोएसिया फिफा वरीयतामा 11औं स्थानमा रहेको बलियो टोली हो। त्यसैले इंग्ल्याण्डका लागि पहिलो खेल नै कडा परीक्षा साबित हुन देखिन्छ। सन् 2018मा लुका मोड्रिच र उनको टोलीले इंग्ल्याण्डलाई सेमिफाइनलबाटै आउट गरिदिएको थियो। यदि इंग्ल्याण्डले क्रोएसियालाई जित्यो भने समूहको शीर्ष स्थानमा पुग्ने आत्मविश्वास बढ्नेछ। हार्यो भने अवस्था झन्झटिल बन्न सक्छ। राउन्ड अफ 32 यो खेल जुलाई 1मा अटलान्टामा हुनेछ। यदि इंग्ल्याण्डले ग्रुप एल टप गर्यो भने उसले नकआउट चरणमा सिधा अर्को समूहको तेस्रो स्थानमा आएको एक टिमसँग खेल्नेछ। अब यहाँ सयौँ, अझ ठ्याक्कै भन्ने हो भने 495वटा विभिन्न सम्भावित संयोजनहरू छन्, जसले तय गर्नेछ कि समूह विजेता टोलीले तेस्रो स्थानमा आएको कुन टोलीसँग खेल्छ भनेर। यो कुरा ती टोली कुन समूहबाट आएका हुन् भन्नेमा निर्भर हुन्छ। तर के निश्चित छ भने इंग्ल्याण्डले समूह E, H, I, J वा के मध्ये कुनै समूहको तेस्रो स्थानमा आएको टोलीसँग खेल्नेछ। अब राउन्ड अफ 16। मानौ जर्मनी, स्पेन, फ्रान्स, अर्जेन्टिना र पोर्चुगलले आफ्ना समूह जिते र Curacao, Cape Verde, Iraq, Jordan र उज्बेकिस्तानले छनौट हुन सङ्घर्ष गर्नुपर्ने अवस्था आएमा सम्भावित राउन्ड अफ 32का अपोनेन्टहरू यी हुन सक्छन्। आइभरी कोस्ट वा इक्वेडर समूह ई, उरुग्वे वा साउदी अरेबिया समूह एच, नर्वे वा सेनेगल समूह आई, अस्ट्रिया वा अल्जेरिया समूह जे र कोलम्बिया वा कङ्गो समूह के। इंग्ल्याण्डले राउन्ड अफ 32 पार गरेमा अर्को खेलमा उसको अपोनेन्ट अनुमान गर्न अलि सजिलो हुनेछ, एटलिस्ट प्रिन्सिपल्ली। त्यसपछि उसले समूह ए का विजेता वा समूह सी, ई, एफ, एच मध्ये कुनै समूहको उत्कृष्ट तेस्रो स्थानमा आएको टोलीसँग मेक्सिको सिटीमा खेल्नेछ। मेक्सिको समूहमा शीर्ष स्थानमा पुग्ने मुख्य दावेदार टोली मानिन्छ, जहाँ दक्षिण अफ्रिका, दक्षिण कोरिया र चेकिया पनि रहेका छन्। पोसिबली तेस्रो स्थानमा रहने टोलीहरूमा स्कटल्यान्ड, जापान र स्विडेन जस्ता देशहरू पर्न सक्छन्। यदि मेक्सिकोले आफ्नो समूह जितेर पहिलो नकआउट चरण पनि पार गर्छ भने त्यसपछि इंग्ल्याण्डले विश्व प्रसिद्ध एस्टाडियो एस्टेकामा सहआयोजकहरूमध्ये कुनै एकसँग ठुलो भिडन्त खेल्ने सम्भावना रहनेछ। क्वार्टर फाइनल टेनिस शैलीको ब्राकेटका कारण इंग्ल्याण्डले सेमिफाइनल अघि विश्व वरीयताका शीर्ष 3 टिमसँग खेल्नुपर्ने अवस्था आउँदैन।
तर यदि उनीहरू क्वार्टर फाइनलसम्म पुग्छन् भने त्यसपछि प्रतिद्वन्द्वी ब्राजिल हुन सक्छ। इंग्ल्याण्डको अर्को विपक्षी जुलाई 5मा न्यू जर्सीमा हुने राउन्ड अफ 16 खेलको विजेता हुनेछ। त्यो खेल समूह सीका विजेता वा समूह एफका उपविजेता बीच र समूह ईका उपविजेता वा समूह आईका उपविजेता बीचको खेलबाट तय हुनेछ। ब्राजिल समूह सीमा शीर्ष स्थानमा पुग्ने प्रमुख दावेदार मानिन्छ, तर मोरोक्कोले अघिल्लो विश्वकपमा पोर्चुगलमाथि गरे जस्तो ठुलो उलटफेर चाहिँ गर्नु भएन। ब्राजिलले राउन्ड अफ 32मा जापान, स्विडेन र ट्युनिसिया मध्ये कुनै एक टोलीसँग खेल्दै अघि बढ्ने अपेक्षा गर्न सकिन्छ र राउन्ड अफ 16मा आइभरी कोस्ट, इक्वेडर, सेनेगल वा नर्वे मध्ये कुनै टोलीसँग भिड्नुपर्ने सम्भावना रहन्छ। यी सबै अनुमानहरू जर्मनी, नेदरल्यान्ड्स र फ्रान्सले क्रमशः समूह ई, एफ र आई जित्ने मान्यतामा आधारित छन्। हारे भने फेरि अर्कै हुन सक्छ समीकरण। इंग्ल्याण्ड र ब्राजिल बीच विश्वकप क्वार्टर फाइनलमा अन्तिमपल्ट भेट भएको सन् 2002मा हो, जति बेला रोनाल्डिनोको प्रसिद्ध लब गरिएको फ्री किकले ब्राजिल सेमिफाइनलतर्फ अघि बढेको थियो। अब सेमिफाइनलको कुरा गरौँ। जुलाई 15 बुधबार, एटलान्टा, इंग्ल्याण्ड भर्सेस अर्जेन्टिना। यहाँ धेरै पोसिबल पर्म्युटेसन छन्, तर यदि अर्जेन्टिना वा पोर्चुगलले आफ्नो समूह जे र के जितेर प्रारम्भिक नकआउट चरणहरू पार गरे भने लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो बीच जुलाई 11मा क्यान्सास सिटीमा क्वार्टर फाइनल भिडन्त हुने सम्भावना छ। त्यस खेलको विजेताले यदि इंग्ल्याण्ड सेमिफाइनलमा पुगेको खण्डमा इंग्ल्याण्डसँग सामना गर्नुपर्नेछ। यस चरणमा अन्य सम्भावित डार्क हर्स टोलीहरूमा उरुग्वे, अमेरिका, टर्की र इजिप्ट पनि पर्न सक्छन्। साथै विभिन्न समूहका तेस्रो स्थानमा आएका टोलीहरू पनि समीकरणमा रहनेछन्। अब पोसिबल फाइनलको कुरा गरौँ। आइतबार जुलाई 19, New Jersey, England versus Spain. England आफ्नो ड्रको त्यो भागबाट बच्न सफल भएको छ जहाँ उसका केही युरोपेली प्रतिद्वन्द्वीहरू छन्, जस्तै जर्मनी, नेदरल्यान्ड्स र बेल्जियम। यी सबै विश्वकपका बलिया दावेदार हुन्। तर सबैभन्दा ठुलो चुनौती भने फ्रान्स वा स्पेन देखिन्छ इंग्ल्याण्डका लागि। नकआउट खेलहरू पार गरेमा यी टिमबीच सेमिफाइनलमै भिडन्त हुने देखिन्छ। फ्रान्स अहिले विश्वको नम्बर 1 वरीयताको टोली भए पनि यहाँ हामी इंग्ल्याण्डको सम्भावित विपक्षीका रूपमा स्पेनलाई मान्न सक्छौँ, किनकि उनीहरूको करेन्ट फर्म निकै प्रभावशाली छ। स्पेनले सन् 2024को युरोपियन च्याम्पियनसिप फाइनलमा ग्यारेथ साउथगेटको इंग्ल्याण्डलाई पराजित गरेको थियो। के विश्वकपमा हामी फेरि त्यही परिणाम देख्छौँ त? हेरौँला। इंग्ल्याण्ड समूहमा दोस्रो भयो भने चाहिँ के हुन्छ त? हामीले समूह जितेर अगाडि बढ्यो भने के हुन्छ भन्ने सिनारीको बारेमा अहिले कुरा गऱ्यौँ। यदि दोस्रो भयो भने चाहिँ के हुन्छ त? राउन्ड अफ 32, शुक्रबार जुलाई 3, टोरोन्टो, इंग्ल्याण्ड भर्सेस कोलम्बिया। यदि इंग्ल्याण्ड समूह एलमा दोस्रो स्थानमा रह्यो भने उनीहरू ब्राकेटको अर्को भागमा पर्नेछन् र समूह केका उपविजेतासँग खेल्नेछन्। यसमा पोर्चुगल, डिआर कङ्गो, उज्बेकिस्तान र कोलम्बिया छन्। सामान्य रूपमा हेर्दा त्यहाँ कोलम्बिया नै दोस्रो स्थानमा आउने सम्भावना बढी देखिन्छ। राउन्ड अफ 16, सोमबार जुलाई 6, डलास, इंग्ल्याण्ड भर्सेस स्पेन। यदि इंग्ल्याण्डले यो खेल जित्यो भने उनीहरूले जुलाई 2मा लस एन्जल्समा हुने राउन्ड अफ 32को खेलको विजेतासँग सामना गर्नेछन्। त्यो खेल समूह एचका विजेता र समूह जेका उपविजेता बीच हुनेछ। स्पेनले समूह एच जित्ने अपेक्षा गरिएको छ। यदि उनीहरूले उरुग्वेलाई हरायो भने उनीहरूको पहिलो नकआउट खेल अल्जेरिया वा अस्ट्रिया मध्ये कुनै एकसँग हुने सम्भावना छ। त्यसैले यहाँ हामीले युरोपियन च्याम्पियन स्पेनलाई अर्को चरणमा पुग्ने अनुमान गर्न सक्छौँ। यो अवस्था इंग्ल्याण्डका लागि राउन्ड अफ 16मा निकै नाइटमेयर खेल हुन सक्छ र प्रत्येक समूह खेलको महत्त्व कति हुन्छ भन्ने कुराको सम्झना पनि हो। क्वार्टर फाइनल शुक्रबार जुलाई 10, Los Angeles, England versus Belgium. कुनै न कुनै तरिकाले प्रतियोगिताका प्रमुख दावेदारमध्ये एकलाई वा अर्को राउन्ड अफ 16 प्रतिद्वन्द्वीलाई पराजित गरेपछि इंग्ल्याण्डले सम्भवतः समूह डी वा समूह जीका विजेतासँग खेल्नुपर्नेछ। यीमध्ये समूह डीबाट सहआयोजक अमेरिका वा समूह जीबाट इजिप्ट अगाडि आउन सक्ने सम्भावना छ। तर यहाँ हामीले बेल्जियमलाई समूहको विजेता र इंग्ल्याण्डको सम्भावित प्रतिद्वन्द्वीका रूपमा मानेका छौँ। सेमिफाइनल मङ्गलबार जुलाई 14, डलास, इंग्ल्याण्ड भर्सेस फ्रान्स। फ्रान्सले विश्वकपमा निकै कठिन बाटो पार गर्नुपर्नेछ। उनीहरूले राउन्ड अफ 16मा जर्मनीसँग र क्वार्टर फाइनलमा नेदरल्यान्डसँग भिड्नुपर्ने हुनसक्छ। तर यदि उनीहरूले यी कठिन चरणहरू पार गरे भने यहाँ उनीहरू इंग्ल्याण्डका प्रतिद्वन्द्वी बन्नेछन्। अब फाइनल आइतबार जुलाई 19, न्यू जर्सी, इंग्ल्याण्ड भर्सेस अर्जेन्टिना। ब्राकेटको यस साइडबाट जुन कुनै टोली कठिन यात्रा पार गरेर अघि बढ्छ, उसले फाइनलका लागि आफ्ना प्रतिद्वन्द्वीभन्दा एक दिन बढी आराम पाउनेछ, जुन सम्भवतः अर्जेन्टिना हुन सक्छ। पहिले उल्लेख गरे झैँ अर्जेन्टिनाले क्वार्टर फाइनलमा पोर्चुगलसँग खेल्नुपर्नेछ। सेमी फाइनलमा उनीहरूको सम्भावित प्रतिद्वन्द्वी को हुने भन्ने कुरा निश्चित छैन, तर वर्तमान च्याम्पियन अर्जेन्टिना लगातार दोस्रो विश्वकप फाइनलमा पुग्ने सम्भावना बलियो छ। मैले यो सिनारियो इङ्ल्यान्डलाई केन्द्रीय टिमका रूपमा राखेर गरिरहेको छु। विश्वकप किकअप 2026मा हामी यस्तो विश्लेषणहरू लिएर आउने नै छौँ। आजलाई चाहिँ हामीले इङ्ल्यान्डको विश्लेषण गरिरहेका छौँ र यो विश्लेषण खास गरी ESPNमा आएका डेटाहरूका आधारमा गरिरहेका छौँ हामीले। र ओप्टाले पनि इङ्ल्यान्डलाई यसपालिको तेस्रो फेभरेट टिम भनेर सूचीकृत गरेको छ। अहिलेसम्म हामीले इङ्ल्यान्डले समूहमा टप गर्यो भने वा दोस्रो भयो भने के हुन्छ भनेर सरसर्ती सम्भावित सिनारियोबारे कुरा गऱ्यौँ। त्यसमा अरू टिमहरू पनि आइहाले। अब इंग्ल्याण्ड समूहमा तेस्रो भयो भने चाहिँ के हुन्छ त? यो चरणको बारेमा भने हामी सम्भावित अवस्थाहरू विस्तारमा जाने छैनौँ, तर समूह एलको तेस्रो स्थानमा रहने टोलीले राउन्ड अफ 32मा कोसँग खेल्ने भन्ने कुरा धेरै हदसम्म स्पष्ट हुन्छ, यदि उनीहरू 8 मध्ये उत्कृष्ट तेस्रो स्थानमा पर्न सफल भयो भने। समूह एलको तेस्रो स्थानमा आएको टोलीले समूह केका विजेतासँग खेल्नेछ। यो खेल शुक्रबार जुलाई 3मा कान्सास सिटीमा हुनेछ। याद रहोस्, समूह केमा पोर्चुगल, DR Congo, Uzbekistan र कोलम्बिया छन्। यो भयो इङ्ल्यान्डले के कस्ता बाटोहरू हिँडेर विश्वकपको उपाधिसँग पुग्न सक्छ भन्ने कुराको टेन्टेटिभ सिनारियो। यस्तो हुन सक्छ, यस्तो भयो भने यस्तो हुन सक्छ भनेर मात्रै भनिएको हो। यस्तै विश्लेषण, यस्तै सिनारीहरू अरू टिमको बारेमा पनि हामी गर्ने नै छौँ। जे होस्, विश्वकपमा महाभिडन्तका लागि टिम इंग्ल्याण्ड तयार छ। थोमस टुचेलको प्रशिक्षण र ह्यारी केनको क्याप्टेन्सीमा रहेको टोलीमा अनुभवी र युवा दुवै खेलाडीहरूको मिश्रण छ। इङ्ल्यान्डले 3 गोलकिपरलाई स्क्वाडमा समावेश गरेको छ। जोर्डन पिकफोर्ड एभर्टनबाट खेल्छन्, डिन हेन्डरसन क्रिस्टल प्यालेसबाट खेल्छन्, जेम्स ट्राफोर्ड म्यान्चेस्टर सिटीबाट खेल्छन्। अनि इङ्ल्यान्डको डिफेन्डरहरू पनि हेर्ने हो भने ठुलै नामहरू छन्, जस्तो चेल्सीबाट खेल्ने रिस जेम्स, एस्टन भिल्लाबाट खेल्ने एज्री कोन्सा, जारेल कान्सा बायर लिभरकुसनबाट खेल्ने, जोन स्टोन्स म्यान्चेस्टर सिटीबाट खेल्ने, मार्क गुएई म्यान्चेस्टर सिटीबाट खेल्ने, ड्यान बर्न न्यू क्यासलबाट खेल्छन्, निको ओइराली म्यान्चेस्टर सिटीबाट खेल्छन्, जेड स्पेन्स टोटनमबाट खेल्छन् र टिनो लिभारमेन्टो न्यू क्यासलबाट खेल्छन्। अब मिडफिल्डतिर जाने हो भने इङ्ल्यान्डसँग धेरै अप्सनहरू छन्। आर्सनलबाट खेल्ने डेक्लान राइस, नटिङटम फरेस्टबाट खेल्ने Elliot Anderson, Kobbie Mainoo Manchester United, Jordan Henderson Brentford, Morgan Rogers Aston Villa, Jude Bellingham Real Madrid, Eberechi Eze Arsenal. धेरै छन् विकल्पहरू इङ्ल्यान्डसँग। आक्रमण हेर्ने हो भने स्टार खेलाडीहरूको कमी छैन इङ्ल्यान्डसँग। बायर्न म्युनिकका legend Harry Kane, Ivan Toney Al Ahly, Ollie Watkins Aston Villa, Bukayo Saka Arsenal, Marcus Rashford Barcelona, Anthony Gordon Barcelona र नोनी माडुके आर्सनल। टुचेलको नेतृत्वमा बनेको इंग्ल्याण्ड स्क्वाडमा अनुभव र युवा ऊर्जाको राम्रो संयोजन छ। अब जानौँ ओप्टा के हो भनेर। ओप्टाले यसपालि विश्वकपमा कुन कुन टिम अगाडि छन् भनेर प्रतिशत नै दिएको छ। उसको प्रेडिक्सनमा स्पेन 16.12% सहित शीर्ष स्थानमा छ, विश्वकप जित्ने है सम्भावित टोली। दोस्रोमा फ्रान्स छ जसको 12.98% छ। तेस्रोमा इंग्ल्याण्ड छ जसको 11.18% छ। चौथोमा अर्जेन्टिना छ जसको 10.36% छ। पाँचौँमा पोर्चुगल छ जसको 7% छ। छैटौँमा ब्राजिल 6.6% र सातौँमा जर्मनी 5.12% छ। ओप्टा एक डेटा एनालिटिक्स कम्पनी हो। यसले हजारौँ खेलका तथ्याङ्क, खेलाडी र टिमको performance data, goal, pass, possession, expected goals जस्ता एडभान्स मेट्रिक्स प्रयोग गरेर कम्प्युटर मोडेल मार्फत सम्भावित नतिजा अनुमान गर्छ। यसको अनुमान धेरै ठुलो डेटामा आधारित हुन्छ। यसमा इमोसनल बायस हुँदैन। यसले फ्यानले जस्तो अनुमान र दाबी गर्दैन। टिमको हालको फर्म, इन्जुरी, स्ट्रेन्थ सबै समेट्छ यसले। तर यसको अनुमान 100% मिल्छ भन्ने चाहिँ हुँदैन। फुटबल क्रिकेटमा ऱ्यान्डम इभेन्ट्स धेरै हुन्छ, जस्तै रेड कार्ड, इन्जुरी, लक।
खेलको दिनमा पर्फर्मेन्स अचानक बदलिन पनि सक्छ। नकआउट स्टेजमा अपसेट्स धेरै हुन्छन्। डेटा बेस्ड मोडेलले प्रेसर मुभमेन्टहरू राम्रोसँगले मापन गर्न सक्दैन। त्यसैले ओप्टाले दिएको विनर प्रेडिक्सन निश्चित भविष्यवाणी नभएर प्रोभाबिलिटी मात्र हो। ओप्टाले एक नम्बरमा स्पेनलाई राखे पनि स्पेनले 100% जित्छ भनिएको होइन, तर स्पेन सबैभन्दा स्ट्याटिस्टिकल्ली लाइकली मध्ये एक हो भनेर चाहिँ भनिएको हो। हवस् त, आजको शिलापत्र किकअप 2026 यति नै। अर्को टिमको बारेमा लिएर फेरि आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
शिलापत्र।